So welcome back to my आजको डे 17मा। आज चाहिँ भने म के खाँदैछु थाहा छ तपाईँहरूलाई? आज भने म एक्लै छु रुममा, केटाहरू काममा गएको छन् होइन। अनि आज चाहिँ मैले यस्तो बनाएर खान्छु, सेक बनाएर होइन। त्यो चाहिँ मैले मिनी भ्लगमा हाल्ने छु। त्यो चाहिँ अलि एडिटिङ गर्ने टाइम लाग्छ नि त त्यसमा। अनि म बेलुका भिडियो बनाइरहेको छु। अनि यो चाहिँ म ठ्याक्कै भ्लगमा हाल्ने छु। यसको रेसिपी चाहिँ कसरी हाल्ने, कसरी बनाउने, के हो भनेर। फर्स्टमा चाहिँ खाउँ है त, कस्तो छ। वाह, यस्तै दुई चारजना, दुई चार दिन, दुई चार दिन खानु पाए त फेरिन्थ्यो होला हौ ज्यान पनि मेरो, भन्थ्यो कि एउटा डाइलग कुरो। खानुपर्छ यस्तो। त्यही भएर यहाँ चना पनि भिजाएको छु, यता नट्सहरू, यता केरा छ। अनि मैले भर्खर बनाएको मिक्सर चाहिँ मसित थिएन, अनि अनुरागसित केटासित मागेर अनि वाउ, लिटरली नाइस क्या। यो चाहिँ अब फ्रिजमा हालिदिन्छ होइन। अस्ति सामानले चाहिँ फ्रिज भरिएको पुरै। अन्त स्याउ पनि छ एउटा, स्याउ चाहिँ हाल्नु बिर्सेछु मैले, स्याउ पनि हाल्थेँ। यस्तो यस्तो चाहिँ खानुपर्ने हुन्छ होइन केटा। यो चाहिँ अब यो फोका चाहिँ बाँध्नै बिर्सेछु यार, त्यो बाँधेन भने त लास्टै झ्याउ हुन्छ नि त फेरि। त्यो बाँध्छु ल। एउटा फोन राख्ने ठाउँ पनि थिएन कि यार, यहाँ राख्छु फोन ल, बाँध्छु। त्यो बाँधेन भने अलिकति झ्याउ हुन्छ नि त। यहाँ राख्छु, यो चाहिँ यसलाई माथि राख्छु। यस्तो मन पर्ने चाहिँ मैले मात्र हो होइन, अरूले चाहिँ खाँदैनन् होइन, बनाएर दिनु नदिएसम्म। वाउ, बनाउन टाइम लाग्छ त अलि। र त्यही हो, यो त खान्छु, यति खाएर चाहिँ बाहिर जान्छु होइन, बाहिर गएर छुट्टै भ्लग बनाउँछु फेरि। जाडो जाडो भइरहेको, एकछिन बिग्रिरहेको क्या यहाँ। पहिला बिग्रियो, हामी यहाँ बस्नुभन्दा अगाडि नै बिग्रेको थियो क्या यहाँ चाहिँ। अब रुममा कोही नभएपछि खाने यस्तै खानु पऱ्यो कि। अझ केटाहरू हेर ल, हेर्दै बस्छ तिमीहरू चाहिँ, काम हान जुत्तो पेल, म चाहिँ खान्छु। सो त्यही हो, मैले चाहिँ खानासाना खाइसकेँ सबैको, के अरे त्यो ऐनाको बनाएको सेक खाइसकेँ होइन। त्यहाँबाट चाहिँ मेरो गिम्बल चार्जमा हालेँ होइन। यो चाहिँ चस्मा पलेर हिँड्छ यार यसको। यहाँ एयरबड हाल्छु, अनि एयरबड टक्क कानमा बेरेर लाउनु पऱ्यो नि त। एयरबड होइन यार, एयरबड नलाएको त पलतिर कहीँ खस्यो भने त ओह सत्यानाश पो हुन्छ त। दादाको यत्रो महँगो एयरबड के भन्छ। हा हा हा। के लाउने भने ए अघि नै सिनबाट अघि भएर मगाएको मैले होइन, अघि भएर सिनबाट के अरे टिकटक सपबाट मगाएको थिएँ। यो लाउँछु है त म। यस्तो रहेछ, भ्याङ्ग्रो रहेछ होइन, जस्तो भए पनि टिक्छ मलाई। यस्तो गर्दाखेरि साइडमा ल यो चाहिँ फोन हाल्नलाई भयो होइन। यहीँबाट हेर्छ तपाईँहरूलाई म, यो चाहिँ फोन हाल्नलाई भयो। यो साइडहरू के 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 छ यहाँ चाहिँ के के हाल्ने भन्ने कुरा यहाँ टक्क लगाएर पर्स हाल्छु म होइन। अब मेरो यो चाहिँ साथीले जे पर्स होइन मलाई गिफ्ट चाहिँ, त्यही भएर मैले चेन्ज नगरे हो, नभए चाहिँ म चेन्ज गर्थेँ। पर्स चाहिँ सानो छ होइन, यहाँ हालेँ यो। त्यहाँबाट के हाल्नु छ त अरू? अरू त केही पनि छैन, यति भयो ओके हुन्छ जहाँसम्म लाग्छ। पैसा हाल्छु म होइन, एटिएम जान्छु पहिला, बाहिर पुगेर एटिएम गएर आउँछु। होइन, यहाँ ढोका लाम बत्ती सत्ती निभाउनु पर्छ नि त, बत्तीको बिल धेरै तिर्नुपर्छ नि त नभए होइन। अहिले आएर रुमसुम मिलाउँछु, माथि लुगा सुकाउनु लागि लुगा सुकाएको छु, अनि रुमसुम मिलाउँछु अहिले। यस्तै हो, रुम यस्तो पर्छ। सो म चाहिँ बाहिर निक्लेँ, भर्खरै बाहिर निक्लेको थिएँ। अनि यहाँ चाहिँ सिनबाट सामान आएछ कि मेरो टिकटक सपबाट फेरि पनि होइन, हेर्छ है त म हो कि नै यहाँबाट।
2個とも一緒か。
はい、私です。はい、私、これ、それも。
サインだけもらっていいですか？
はい、OK。何でもいいですか？はい、OK。え、OK。はい、OK。
これですね。
はい、ありがとうございます。はい。हो रहेछ कि ठ्याक्कै मेरै सामान भने, मेरै सामान भने ठ्याक्कै मेरै सामान हो रहेछ कि। ल, भर्खरै यो टिकटक सपबाट यो सामान ल्याएको थिएँ, अहिले फेरि यो सामान आइसक्यो। मलाई लगाइरहेको थिएँ कि त्यो बाहिर बसिरहेको थियो, अनि बाहिर बसिरहेको बेला मैले चाहिँ अब हो कि भनेर के छानेको थिएँ, हुने रहेछ कि, फाइनली नै हो रहेछ। यो सामान हेरौँ है त के रहेछ, कस्तो रहेछ। यहाँबाट यहाँ राखौँ, यहाँ राखौँ, अनि यो साइड ब्याग राखौँ। यहाँबाट हेरौँ है त के हो। ए, एउटा ब्याग होइन, एउटा ब्याग हो, यो ट्र्याक हुनुपर्छ, यो ब्याग, यो ट्र्याक। यतापट्टि कैँची त कैँची लिन्छ त पहिला म। यो कैँची भयो, काटेर नि मेरो दुलाल दिपक, दुलाल दिपक भनेको छ। ए ल, भोलिबाट नयाँ ब्याग लिएर जाने हो नि त कलेज, ए होइन। यो ब्यागको चाहिँ 2000 कि कति हो होइन। ओइ, कस्तो कस्तो मगाएको थियो, कस्तो ल्याएको हो यो? कति राम्रै थियो त हेर्दाखेरि त, ठिकै छ जस्तो। यहाँनिर यतापट्टि एउटा रहेछ, यतापट्टि के हो यस्तो यो छाम्दा पनि कस्तो यो के खाले ब्याग हौ यो यस्तो यो पटक्कै मनै परेन हौ मलाई त। कस्तो राम्रो देखाएको थियो यार टिकटक सपमा त। हेर बोरा जस्तो रहेछ हेर्दै, 2000को ब्याग। साइडमा बोतल हाल्न पनि छ छन त, यो पनि छ, लक त यहाँ नि छ कि। हे त्यत्रो दिन वेटिङ गरेर, 10-15 दिन वेटिङ गरेर सामान चित्त बुझ्ने खालकै आउँदैन यार, यस्तो त खा यार। झन् त्यत्रो डिस्काउन्ट थियो र अझ डिस्काउन्ट पनि ल्याएको थिएँ कि मैले अझ। ल हेर नयाँ ब्याग ब्याग ठिकै छ जे भए नि। भित्रपट्टि यतापट्टि के के राख्ने हो यहाँ, यता गोजी रहेछ, भित्रपट्टि ठिकै छ है, भित्रपट्टि ठिकै छ। अब गएको गएर कलेज गएर आउनलाई त हो नि चाहिने भनेको। ब्याग उर्लिएर आउनु त हो, ए हुन्छ। अब यो छ एउटा, यो चाहिँ के को लागि भने यो चाहिँ उसको हो के, के भन्छ ट्र्याक हो कि यो चाहिँ मेरो, बुझ्यौ नि, यो ट्र्याक हो। कस्तो आएको ट्र्याक चाहिँ हेर है त, सानो चाहिँ नआओस् कि मलाई, ठुलो चाहिँ जत्रो भयो नि सुहाउँछ होइन, सानो आयो भने चाहिँ लास्टै झ्याउ हुन्छ कि फेरि। हेरौँ है त, ए यस यस राम्रै आएछ है, एउटा नराम्रो आयो एउटा राम्रो चाहिँ आएछ है यो चाहिँ। ल दामी दामी, भोलि गएको लाएर जान्छु यो चाहिँ म। हे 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 ल है, उयो झन्डै भित्र छिरेको सुरुमै यो त। यस यो चाहिँ राम्रोवाला आएछ, यो चाहिँ सुहाउँछ पनि मलाई, किनकि ठुलो पनि छ नि त है। ठुलो भएपछि मलाई ब्यागी धेरै मनपर्छ क्या, धेरै मनपर्छ ब्यागी चाहिँ। Yes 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 के अरे कन्फ्युजन है, कन्फ्युजन है भन्थ्यो होइन। यो ब्याग यो भयो है त, यसलाई चाहिँ म ब्यागभित्र हाल्छु होइन। नयाँ ट्रकलाई टडाएको हुन्छ, नयाँ ट्रक। ए ए ल सुरुमा बिग्रन खोजेको के खुल्दैन त राम्रोसित, अलिकति बानी लाउनुपर्छ होला कि मलाई पनि। ल एउटा नराम्रो आयो एउटा राम्रै आएछ होइन, साइड ब्याग पनि ठिकै छ। यो सबै गरेर मेरो 5देखि 6 हजारको के सामान यस्तो छ हालत। हे ठिकै छ, not bad है, not bad, not bad होइन, not bad. मेरो ब्याङ्क जानु छ, ब्याङ्क गएर आउँछु पहिला। काटाकुटी सामानलाई चाहिँ म बोरीभित्र हालिदिन्छु होइन। यसलाई चाहिँ यता लगेर यहाँभित्र कोचिदिन्छु म चाहिँ होइन, फोहोरको डस्टबिनमा। ल ल यति भएपछि आनन्द। अब बत्ती सत्ती निमाएर म जानेछु बाहिर होइन। यहाँ राख्यो भने त भाइ मुसाले धुस्तै हान्छ त फेरि, मुसाले त, मुसा त यस्तो धेरै खाने यहाँ, यसलाई भुइँमा राख्यो यही खान्छ बरु भुइँमा होइन। त्यहाँबाट ल अब चाहिँ बाहिर जान्छु। बाहिर जान्छु भनेको फेरि एउटा साथी आउँछ अरे, ऊ आउँछ अनि ऊ आएपछि बाहिर जाऊँ अरे। अहिले फेरि म बाहिर जान्छु भनेको त बाहिर गएपछि अहिले फेरि आउँदैनस्, फेरि बाहिर जाँदैनस् त त्यहीँ बस भनेर भन्यो। अहिले अब एकछिन यहाँ बस्छु, साथी आउँछ अनि जान्छु भने फेरि रात पर्ने भयो के। ल त्यही हो गाइज, अब म अब बाहिर गएर कता गएर आउँला सोचिरहेको थिएँ, अब ब्याङ्कमा भोलि जान्छु। म भेट्नेछु डे 18मा। Bye bye guys, see you in the next video. Bye bye, see you.